जेन्टलम्यान के रे आमा?
जेन्टलम्यान साहब, ढुक्क जेन्टलम्यान।
भुक्का जेन्टलम्यान। अँ हो अरे क्या बाबाले पनि।
त्यही त्यहाँभित्रको कुरालाई हो।
ए
सुनेको यहाँ हामीले भनेको त।
त्यो केपी ओलीको कुरा सुनेको कि?
यो नि केपी ओलीको हो नि त मान्छे।
मान्दैन।
डर गर्दैन।
राजमा हो र यो होइन नि राजमा त
बोडी हो,
बोडी हो बोडी।
बोडी
राजमा भन्दा त बोडी ठिक हो नि।
हो।
राजमाले त ग्यास्ट्रिक बनाउँछ,
ए हो, त्यसो भने त्यो नबनाउने त्यो राजमा भनेपछि अब यो बोडी खानुपर्छ भनेपछि।
युरिक एसिड बनाउँछ। यो त पाएर पो त।
हिमाल हो कि हिमाल। आइ कस्तो नदेखेको राम्रोसँग। ए ओए कता हो तिमीहरू? सम्म हन्टिङ हो क्या? त्यस्तो बुझ्छ नि त यहाँ सम्म हन्टिङ भइसक्यो यार यो धरी। यस्तो रातो भएर टल्केको हिमाल के। ओम तिम दाइ भन्छ मासला फुच्चे भएर मासला अङ्कल भन्नु छैन मान्छे, अन्तिम दाइ भन्छ। हाम्रो आमा यता हेर्दा आमा खै, आमा चाहिँ आज माइला छोरालाई माइली बुहारीलाई भेट्न जाँदैछ भरतपुर सामान पोकापोकी बोकेर। अनि हामीले चाहिँ मस्तिक दाईलाई बोलाएको छु, आउँदैछ होला मस्तिक दाई।
भन्नु
मस्तिक लौयो कि इन्डियन लौयो हो, गाडी चलाउँछ कि चिन्यो नि हाम्रो घर चिन्यो नि, आउँदैछ।
यो घर चिन्छ,
अनि आमा चाहिँ म त जान्न है आमा, त्यो सामान छ के गर्ने हो, जानु पर्दैन
जानु पर्दैन, किन जानु पर्दैन त?
त्यही त। अनि फेरि भरे फेरि म फेरि हिँड्दै आउनुपर्छ कि। अनि यस्तो भयो कि हाम्रो चाहिँ स्कुटर गन्दाले लिएर गएको बिहान पुसै बिरामी भएर चाहिँ हिजो र गयो आमा राति,
हिजो गएर हामी थाहै पाएन, वहीँ बसेको उठाएर
हिजो राति राति लगेको थाहै पाएन र बिहान फुपूले थाहा पाएको। फुपूलाई लिएर गएको हस्पिटल, बिहानबाट आएको छैन, फुपूलाई छोडेर कहाँ भागै भाग्यो गन्दा। यस्तो छ क्या हामीलाई बानी,
छोरीले फोन गरेर उठाउँदैन, बल्ल बल्ल उठायो भने ल ल ल ल ल आइहाल्यो आइहाल्यो भनेर दुईपल्टसम्म
आयो आयो भने नआउने है। बाबा पनि बुढी जाँदैछ भरतपुर भनेर आएको।
जाने हो।
आमा गयो भने त सुन्ने हुन्छ भन्छ क्या बाबालाई त।
त्यसरी जाने हुन्थ्यो क्या।
अन्त बाबा पनि गयो हुन्थ्यो के अरे,
यहाँ त यस्तो छ होइन, एकछिन आँखा चिम्म गर्नु हुन्न।
बाबा पनि गएको भए ट्याक्क दाइ भाउजूलाई भेटेर आउनु सजिलो हुन्थ्यो, त्यहाँ के के छ घुमघाम गरेर आउनुहुन्थ्यो है।
मेरो यहाँको त्यो नम्बर यहाँ हुँदैन पऱ्यो कि त्यो गाडीवाला सुरज भन्ने पऱ्यो,
कसको नम्बर? सुरज।
यहाँ टिपेछ क्या सुरजले।
ल मस्तिक दाई आयो है, मस्तिक दाई आयो।
घरको बससम्म पुऱ्याइदियो भने क्या बस खाना
पुऱ्याइदिन्छ क्या आमालाई भने, आमालाई थाहा छ पुरै काउन्टरसम्म हो त्यो।
उहाँ त्यो काउन्टरसम्म र क्या, बस पार्कको काउन्टर।
काउन्टरमा हो।
ल मस्तिक दाई ओए चस्मा लाएर। ल दाई ल, बाबाले बाई बाई नगर क्या आमालाई, त्यस्तो बाई बाई पनि नगर्ने हाम्रो आमा। ओ त स्कुल नगएको, लास्ट सन्डे छुट्टी हो। ल हामी दुईजना कहाँ हिँडेको हो नि भन्दा त, कहाँ हिँडेको?
नवीन दाइकोमा।
ए घाँटी छिना कि घाँटी छिना,
अँ
हामी दुईजना घाँटी छिना हिँडेको। नवीन दाईलाई फोन हानिसक्यो, दुईजनाले हानेको पालै पालो अझै।
ओके रे ओके रे
ओके भने है।
ओके भने आइज आइज भने है, किन आइज आइज भने है, आइज आइज
किन बोलाएको बुढोले थाहै छैन।
फेरि भात पनि त्यत्तिकै
भात त थिए।
भात खाँदै थियो, त्यो थालमा झोल हुन्छ नि त चिरिको, अनि आइज क्या आइज।
बुढो के रमाइलो छ त नवीन दाइ नि है, केटाकेटी जस्तो छ कि। गेडा त नरहेछ, गेडालाई मैले दोकानमा कतिचोटि हेरेँ, गेडा देख्दै देख्दैन यार। यहाँ चाहिँ बाटो अझै बनेको छैन, त्यहाँ धुलो हेर्न धुलो, ए भगवान्, यो बाटो आउने बेला आउनु आँट्यो भएर यार।
दौड दौड भएको हुन्छ, दौड भएको हुन्छ कि यो ठाउँमा।
धुवा तेरो धुवा छैन।
अहिले जस इभी गाडीहरू खुब चल्यो नेपालमा नि। हाम्रो आमा बस चढ्यो कि चढेन, दाइले फोन हान्थ्यो यो लागेन भन्दै थियो यार। यहीँबाट हो कि बस कता यतै कता लाग्थ्यो यार बस यार। कस्तो धुइलो देखेको यो पृथ्वी चोक है, सास फेर्नै अल्छी लाग्ने क्या। पोखरा हङकङ बजार के आमामा, हङकङ छिर्दैछ हामी हङकङ। यहाँ गोल घरतिर के लैदिएको, बिलबुक लैदियो कि?
बेलुका
बिलबुक लैदिनु भएको रहेछ यहाँ हाम्रो सरहरूले। ट्राफिक कार्यालय, पृथ्वी चोक, बस पार्क है। किन अठिन्न यो 1 2 3 यो ट्राफिक गोल घरमा आइपुग्यो हामी यहाँ। बिलबुक यो अस्ति मापासेमा समातेको रहेछ नि त डल्लालाई। यहाँभित्र खिच्न दिन्न होला, अफ गरिदिउँ है। ए के भयो? यो त हरिफ रहेछ, नरुँदो रहेछ। जापाई नरुँदो रहेछ, उग्लुङ्गो पल्टेको के। त्यो उसमा गयो कि ग्लोबल आइबी अनि कि चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा के। हाम्रो यहाँ भाउचर भएन यार, मापासेको बिल तिर्न आएको यी सेवाबाट तिर्न पर्ने रहेछ। त्यत्रो बस्यो हामी, 1-1.5 घन्टै बस्यो त्यहाँ गोलघरमा, बस्नु मात्रै भयो। मापासे क्लास बस्नुपर्छ अरे, अनि बल्ल बिल बुक दिन्छ अरे। अब भोलि आम्ला। अब यताको जामले गर्दा यता यस्तो जाम पर्दै गएन यार। यो लाइफ सिस्टम हराएर अलिक झ्याउ भयो कि है। ल हामीले अझै राणालाई पनि भेटिसक्यो, भेटेर अनि फेरि घाम अघि देखियो। म झन् मास्क लगाएर बोल्दै बोल्दैन को तिन यो हरि बनाइदिएको कि यो है, खतरा बनाइदिएछ।
नुन नुन।
यसरी घोडा पनि चढ्दो रहेछ त है मान्छेहरू है। ए हर्स राइड पनि हुँदो रहेछ त। यसो यस्तो घोडा पनि चढ्ने सुविधा रहेछ त। हेरिया हो के बाघ के मासु यो गाडी रोकेको ठाउँनिर के खोला बरु सुकिसक्यो के गरे यार, डेन्जर छ त यार। म त झर्चिया जाने भन्दा यार। के कसो जान्छ ल, तैँले लैजान त ल, जान्छ भन्छ त यसले त। मलाई चाहिँ डर लाग्यो, तेरो मोजा स्योर बित्छ, मोजा सोजा खोलेर जा बरु, ल खिचिदिन्छु ल।
मगौडा भयो त कहाँबाट जान्छ, टेक्ने ठाउँै छैन त यार। यहाँ टेक्यो भने चिप्लिन्छ, स्योर जम हान्नुपर्छ। यत्रो लामो जम्प गर्न सक्दैन मैले। त्यो त्यहीँ अड्की जस्तो छ फेरि ऊ। अनि हामी यहाँ हो जाने, यहाँ यो चिनी ठिकै देखिन्छ। गयो त त्यहाँ। ल उग्लियो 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 उग्लियो। जा जा, म आउँछु हिँडेर। कहाँ म यत्रो समुद्र तनै छ अनि। ओइ ओइ ओइ, त्यो समुद्र पारी जाउँ, यो समुद्र पारी। ल खोला पनि तरियो केटा हो। अनि हामी आइसक्यो अब, यही हो पञ्चशी बेस क्याम्प आइसक्यो। दाइलाई भेटौँ, दाइको आमा पनि छ अरे, आमालाई चाहिँ नभेटौँ, बिरामी छ। समय मिल्यो भने भेटौँ होइन, सकेसम्म नभेटौँ भन्ने दाइले नि नभेटौँ भन्ने कुरा गरेको थिएँ कि, त्यही भएर बिरामी छ। अनि बिरामीलाई भेट्यो भने झन् बल दिन्छ नि त हाम्रो, के भन्छ एन्टिबायोटिक सेन्टिबायोटिकहरू सर्छ अरे के, त्यस्तै त्यस्तै कि। पिच नयाँ पिच, नयाँ त पिच के भने पुरानै हो, यस पिच छ। अनि यो हो नेपालको झन्डा फरफराइरहेछ। मछली हान्न जानु लाग्यो, माछा मार्न जानु लाग्यो हो। आइ कता तपाईँ? ए म त को रहेछ भने माछा पनि हिँड्नु भएको? अलि भेटौँ ल। ल ल ए हुन्छ हुन्छ, हस् हस्। यहाँको ताल त सुकेछ यार, पानी च्याप्पै भएको छ। अब त यस्तो यस्तोमा झर्छ, सर झर्थ्यो नि त पानी। अनि फाइनली केटा हो पञ्चास बेस क्याम्प घाँटी छिनामा आइसक्यो। घाँटी छिनामा के गरायो ट्युटोहरू माथि हो, हामी चाहिँ माथि जाँदैछौँ अब। भाइ के गर्दैछ भने त अन्त ढोका पनि रहेछ, उता पो रहेछ।
टुप्पो भिज्यो नि अलिकति।
दाइलाई त नेपाली बाबु लाउँदै सम्झनुहुन्छ दाइ, दाइ मोटाउनु भएछ यार मामा, आज भन्छ दाइ त मोटाउनु भएछ यार, दामी रहेछ दाइ।
दाइ गयो?
ल दाइ, दाइलाई नेपाली बाबु रहेछ, पक्का रहेछ दाइ, लाग्छ दाइ बस्नै पाएन यार।
ओके। ल ल ल हुन्छ।
अनि मामा है ल, अनि हामी त चल्दियो यार, यहाँ त बस्नै पाएन। ल ल घरबाट फोन आएको है भयो, को काम गर्नेहरू रक्सी आएर झगडा गरेर है, हुडा रहेछ कि काम गर्नेहरू कि। त्यो काम गर्नेहरूलाई त रक्सी खाने आएको होला त आउनै नदियो कि घर हो।
अब पठाइदिन्छ अब।
अँ आउनै नदियो कि।
अहिले पनि नआइजाउँ।
अँ फोको टेमा रक्सी खायो, हल्ला गऱ्यो, आफू पनि काम गर्दैन, अर्कोलाई पनि काम गर्नु दिनु।
केटा मान्छे त किन आएको?
आइमै थियो काम गर्ने चाहिँ। ल हामी छिटै जाऊँ है, खोलाको बाटोमा हाल्नु। अघि यो बाटो हालिदिएको खोलाको बाटो यार। राति यहाँबाट दामी देख्छ, दिउँसो त खासै नदेख्दो रहेछ। यसले माल बोकेर लाँदैछ कति लाख।
ए म आउँदै हो के भयो?
हरि देख्दो रहेछ तेरो घरबाट माछा पुज्छ त है।
सब देखिन्छ हिमाल। भात खाने ठाउँबाट डाइनिङबाट ट्याक्क देखिन्छ त्यो
छर्लङ्गै देख्दो रहेछ यार।
जुत्ता धुनमा यार अमिताले कस्तो झ्याउला।
के भन्छ बहिनीले?
छ्या यस्तो झ्याउ।
खोइ बहिनीको जुत्ता कता गयो?
यहाँमा
अहिलेको हरियो थियो नि त्यो जुत्ता यार।
बोरा सोरा जुत्ता सुत्ता चाहियो भने भन है प्यासेन्जरमा।
ए यहाँ रहेछ बहिनीले पुसपास गरिसक्यो जुत्ता यो।
होइन, यो मेरो होइन, अची यहाँ कस्तो हो।
होइन होइन, मैले जुत्ता मात्रै खिचेको, बहिनीलाई त खिचेको छैन।
नखिच्नु दाइ, नहाल्नु है छ्या।
जुम गरेर के
जुम गरेर जुत्ता मात्रै हानिदिएको। ए लुगाको अनुहार। दुल्ला भन्ने ब्रान्डै हो बहिनी?
नेपाली ब्रान्ड हो नि।
हो नेपाली ब्रान्ड। ल त्यो एमआरपी भ्लगसँग हिँड्ने दुल्ला दाईको होइन ब्रान्ड, बहिनीले किने रहेछ। कति हाल्यो बहिनी? तिमीले किनेको होइन? ए गिफ्ट हो? ए म त बहिनीले किनेको होला भने।
दिदीको गिफ्ट हो कि
ए दिदी गिफ्ट त होइन, छाला त हरिप रहेछ यार। म केटीहरूले यस्तो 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 लाग्यो, हरिप हरिप लाग्छ क्या फेरि के, जस्तो यो बुट छ नि यस्तो यस्तो लाग्यो, हरिप लाग्छ क्या।
टिङमा के है, टिङकै
जुत्ता लगाउने मान्छे वहीँ हो।
छ्या।
ल मिडटाउनमा पनि छ अरे ल दुल्ला दाईको ब्रान्च, बहिनीले भनेकै फेरि बहिनीले फेरि अर्डर चपिहाल्छ।
कल्पना श्रीकृष्णहरूले गएको होइन हामी।
श्रीकृष्ण हो र, आजकल त जानै छोड्यो श्रीकृष्ण होलसेल त है।
कल्पना त घर बनेछ के
लौरे हुँदैछ नि त चाँडै नै होइन, चाँडै लौरे भएपछि किन्दै हाल्छ नि।
यही हो त्यो बुट। यता
जुत्ता जुत्ता है।
ए अँ हो त्यही हो, सेम त्यही बुट हो यार।
यो वाला हो त्यो।
हो त्यही बुट हो कि। अँ यो हो कि।
अब नानीहरूलाई के के बनाएर दियो ल त,
अँ के गर्थ्यौ?
नानीहरूलाई के के बनाएर दियो भनेको
गीत चाहिँ दामी लाएर हाल्थ्यो भने। अहिले त क्यामेरै क्यामेरा भयो, एउटा फोन, एउटा यही फोन, एउटा अर्को सोनीको। आमा क्यामेरै क्यामेरा कता कताबाट खिच्ने
एङ्गल एङ्गलबाट है।
एङ्गल एङ्गलबाट। अब एउटा ड्रोनको कमी भयो कि होइन, एउटा ड्रोन आएपछि त्यसपछि फेरि उडाउँदै झप्पा उडाउँदै हिँड्ने अनि। ल डर लाग्यो यहाँ त घर बन्न लागेको छ घरको छेउमा। यो घर यहाँ खाली थियो है, घर बन्दै रहेछ। अब हामी फेरि गयो माथितिर। अहिलेको त्यो चुट्टीलाई हामी यस्तो उचालेर लखाट्न मात्रै आएको कि हामी यहाँ होइन, ल्याङ हाने रहेछ, ल्याङ बहिनी डराएर एउटा भएर अनि हामी आएको, हामीलाई पठाइदियो उचालेर उ त्यता लैदिएको गयो। अनि रक्सी खाएर रहेछ।
घर अगाडि भएर धन्य केही भएन है।
अँ
फेरि यहाँ फेरि हरा मान्छे हराउने बित्तिकै एउटालाई केही पऱ्यो भने सब टोलै उठेर हो कि जाने।
अँ अँ ठिक रहेछ क्या है।
खोज्न जान्छ टोलै उठेर होइन।
अँ
अनि कोहीलाई एउटा लफडा पऱ्यो भने सब टोलै जान्छ होइन।
अँ
भात सात छोडेर भए पनि जान्छ।
हो र, ठिक रहेछ। के अरे उसको नाम, समाजको नाम एकता, एकता मिलिजुली एकता के अरे मिलिजुली आमा समूह हो। मिलिजुली आमा समूह बाउ समूह जेस राम्रो हो, एकजुट छ क्या है, दुःख सुखमा साथ दिन्छ। स्वर्ग हेर्ने हो स्वर्ग भनेको त नदेख्दो रहेछ स्वर्ग त्यहाँ।
त्यो गेटो रहेछ।
भरेन नि त।
दिदीकोमा आएर कफी है।
ट्याक्क गरेर कोसँग बोले नाम के भनिदिन्छु यसो हेरेको। हेलो।
कालुको काम छुट्टी भयो कालु भाइ,
छुट्टी भएर आएको।
तिम्रो कहिले छिटो कहिले ढिलो हुँदो रहेछ है।
सुरुमा नचिनेको दाइ।
त्यही त है, कालो लाएर हेन्सी को हेन्सी होला भनेको मैले पनि के भयो।
साथीसँग बोलेको।
श्री दाईको लुक्स पनि यो लुक्स पनि क्याप्चर हान्नुपर्छ है।
के
म श्री दाई है।
थिएन।
तँलाई को झिल्के भन्यो नि, अघि बाहिर बसिरहेको थिएँ है, हो झिल्के रहेछ भनेर।
होइन, म त को रहेछ यस्तो साथी भनिरहेको।
लाम्टे होला जित्दैन लाम्टे आयो तिमीलाई भन्दा यो पनि देख्छ दाइलाई है।
हो यार, म बुढा यार। कपमा झुक्केर मर्छ अब। चिया खानु चाहिँ हामी नि।
ल दिदी त चिया बनाउँदैछ,
कालो है चिया होइन,
दुध खाइन्छ फेरि।
ग्यास्ट्रिक हुन्छ त्यो। अदुवा हालेको च्याट्ट।